नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषको यो भिडियो हामी यस अर्थमा बनाउँदैछौँ, आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। मैले अगाडि संविधान पनि राखेको छु, नेपालको संविधान 2072। आज हाम्रो मुलुक यही संविधान अन्तर्गत चलिरहेको छ र यति बेला केपी शर्मा ओलीको नेतृत्वको सरकार हाम्रो राज्यमा छ, हाम्रो देशमा छ। अहिलेको सरकार, ओली नेतृत्वको सरकारको रवैया र गतिविधि हेर्दा अहिले कानुनी विभेदहरू देखिन थालेका छन्। त्यति मात्र होइन, हामी 62-63 को त्यो आन्दोलन पनि हामी स्मरण गर्न चाहन्छौँ। त्यो आन्दोलनमा राजनीतिक दलहरू मात्र थिएनन्, पापड भन्ने चिज पनि थियो, जसमा सञ्चार क्षेत्रका पत्रकारहरू हामी पनि त्यसमा स्वयं त्यो आन्दोलनमा हामी पनि सहभागी थियौँ। त्यस किसिमले आन्दोलन गरेर कतिजनाले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए। त्यो सबैको एउटा कुर्बानी भन्छौँ, त्यो खालको चाहिँ अवस्थाबाट आएको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 72 सालमा लेखिएको यो संविधान। तर अहिले ओली नेतृत्वको सरकार यो संविधानको भावनाभन्दा विपरीत र यसमा लेखिएका कुराहरूलाई अपव्याख्या र कानुनी विभेद अहिले जसरी गरेको देखिन थालेको छ, त्यो खालको स्थितिहरू अहिले सुरु भएको छ। एउटा समग्र राज्यमा नै त्यो खालको स्थिति छ। प्रेसमा पनि त्यो खालको अवस्था हामीले देखिरहेका छौँ, आम नागरिकमा पनि त्यो खालको अवस्था हामीले देखिरहेका छौँ। लोकतन्त्र भनिएको छ, तर अहिलेको ओली सरकारको रवैया र हामी नेकपा एमाले पार्टीको प्रसङ्ग पनि जोड्छौँ। नेकपा एमाले अहिले यस्तो पार्टी बनिरहेको छ, हुन त अब दलको कुरा हो, एमाले जेसुकै गरोस्, तर त्यहाँ कस्तो देखिएको छ भने पार्टीभित्र पनि कसैले यो गलत भयो भनेर आफ्नो पृथक विचार वा धारणा राख्यो भने त्यस्तालाई पनि भटाभट कारवाही गर्ने, यो खालको शैली अहिले नेकपा एमाले पार्टीले पनि अपनाएको देखिन्छ। त्यसको पछिल्लो उदाहरण हो बाँके जिल्ला क्षेत्र नम्बर 1 खबाट लुम्बिनी प्रदेशका नेकपा एमालेका प्रदेश सांसदलाई अहिले दुर्गा चौधरीलाई एमाले पार्टीले निलम्बन गरेर हटाएको छ। कारण के छ भने नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको विरुद्धमा गाली गलौज गरे भन्दै उनलाई पार्टीबाट हटाइएको छ। र केही दिन अघि हामीले स्मरण गर्ने हो भने भाटभटेनीका साहुबाट दानको रूपमा किर्तिपुरमा जब करोडौँ रुपियाँ पर्ने जग्गा केपी शर्मा ओलीले लिए र त्यहाँनिर एक वर्षभित्र नेकपा एमालेको पार्टी कार्यालय, केन्द्रीय कार्यालय चाहिँ त्यहाँनिर निर्माण गर्ने भनेर शिलान्यास गरेपछि नेकपा एमाले भित्र पनि केही साथीहरूले यो ठिक भएन भनेर ती भन्ने साथीहरूलाई पनि केही दिन अघि नेकपा एमाले कारवाहीको प्रक्रिया अगाडि बढायो। त यसले के देखिन्छ भने अहिले हामी लोकतन्त्रमा छौँ, नेकपा एमाले पार्टीभित्र पनि त्यो खालको लोकतान्त्रिक पद्धति छैन कि क्या हो भन्ने अवस्था देखिएको छ भने अर्कोतर्फ ओली सरकारले आफ्नो विरुद्धका आवाजहरू एकपछि अर्को गर्दै कसरी दबाउन खोजिरहेको छ र कानुनी विभेदहरू कसरी गरिरहेको छ भन्ने यी विषय प्रसङ्गको सेरोफेरोमा रहेर यो भिडियो बनाउन मन लाग्यो र फलस्वरूप यो भिडियो हामी सामग्री तयार गर्दैछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडौँ। ओली सरकारको विरोध गर्नेहरूलाई अराजक, त्यस्तै गरिकन अहिलेको सिस्टमको विरोधी जस्ता विभिन्न किसिमका जुन आरोप लगाउने अहिले सिलसिला र मुद्दा चलाउने, कर्यापझ्याप गर्ने जुन खालको अवस्थाहरू सिर्जना गरिएको छ, के साँच्चै यो अवस्था भनेको कानुनको उल्लङ्घन हो? के साँच्चै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि एउटा सरकारको विरोध गर्न आम नागरिकले पाउँछ कि पाउँदैन? वाक स्वतन्त्रता भनेको के हो? यो हामी संविधानका कुराहरू पनि हामी पढेर यहाँहरूलाई हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। र त्यस्तै गरिकन यो त आम नागरिकको कुरा भयो। र त्यस्तै गरी अहिले मिडियामा पनि जसरी अहिले ओली सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा आएका समाचारहरू हटाउन लगाउने, त्यस्ता समाचार प्रसारण प्रकाशित प्रसारित गर्नेहरूलाई चाहिँ कारवाहीको सिफारिस गर्ने जस्ता विषयहरू पनि अहिले आइरहेका छन्। त्यो साँच्चै कानुन सङ्गत छ वा छैन, त्यो लोकतन्त्रको कन्टेन्टभित्र पर्छ वा पर्दैन, यो प्रसङ्ग हामी जोड्न चाहन्छौँ। हामी स्मरण गरौँ, अहिले ओली सरकारको विरोध गर्न नमिल्ने भएको छ। हो, विरोध गर्ने पनि एउटा तरिका हुनसक्छ, एउटा अनुशासन हुनसक्छ, तर कुनै पनि आम नेपाली नागरिकलाई कुनै पनि आफ्नो सरकारको विरोध गर्ने अधिकार कुनै पनि लोकतान्त्रिक देशमा हुन्छ र नेपालमा पनि त्यो छ। त्यो कानुनले, संविधानले सुनिश्चित गरेको छ। किनभने सरकार भनेको अस्थायी हुन्छ, देश भनेको स्थायी हुन्छ। के चाहिँ विरोध गर्न हामीले पाउँदैनौँ भने कानुन अनुसार हामीले देशकै विषयमा नकारात्मक टिप्पणी गर्न, राष्ट्रियताको विषयमा, सार्वभौमिकताको विषयमा कसैले पनि नकारात्मक टिप्पणी गर्ने त्यो छुट हुँदैन देशलाई नै लिएर। तर एउटा सरकारले पब्लिकलाई सर्भिस डेलिभरी राम्रो गरेन, गफाडीको गफ जस्तो भयो, कुनै दिन एउटा कुरा बोल्ने, आज फेरि अर्कै कुरा बोल्ने। जस्तो एक्जाम्पलको लागि अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै दिन के भन्नुभएको थियो भने म घर घरमा ग्यास पाइप चाहिँ म पुर्याइदिन्छु। अब रेल पनि केरुङबाट पोखरा, पोखराबाट काठमाडौँ लगायत लगायतका कुराहरू उहाँले गर्नुभएको थियो। सांसदहरूलाई भन्नुभएको थियो तपाईँहरू अब पानी जहाजको लागि यात्रा गर्न टिकट काट्न फलानु मितिमा तयार हुनुहोस्। यस्ता धेरै कुराहरू चाहिँ केपी शर्मा ओलीले कुनै दिन गर्नुभएको थियो। तर आज उहाँले फेरि पछिल्लो समयमा अहिले पछिल्लो पटक प्रधानमन्त्री भएपछि के भन्नुभयो भने मैले घर घरमा रेल ल्याउँछु भनेरे, जुन कुरा उहाँले भन्नु पनि भएको थिएन र आम नेपाली नागरिकले त्यो आरोप पनि उहाँलाई लगाएका थिएनन्। घर घरमा ग्यास चुलोको पाइप चाहिँ, ग्यासको पाइप चाहिँ ल्याउने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यो ग्यासको पाइप खै भनेर चाहिँ जनताले प्रश्न गरेका थिए, तर उहाँले जबरजस्ती त्यसलाई तोडमोड गरेर मैले घर घरमा रेल ल्याउँछु भनेरे, त्यसरी रेल ल्यायो भने त सबै घर उड्दैनन्, भत्किँदैनन् भन्ने यो किसिमको एउटा सस्तो शब्द एउटा प्रधानमन्त्री जतिको जिम्मेवार व्यक्तिले बोल्नुभयो। अब यस्ता कुराहरू, यस्ता उटपट्याङ कुराहरू बोलिसकेपछि आम जनतालाई चित्त बुझ्दैन, किनभने यो सिधासिधी झुट छन्। यस्ता झुट त अब कति छन् कति, त्यतातिर नलागौँ। जे होस्, यो किसिमको गफ गर्ने र आफूभन्दा विरोधी राजनीतिक रूपमा जो आफ्नो लागि खतरा साबित हुन्छ त्यस्तालाई चाहिँ कानुनी डन्डा चलाउने। फेरि हामी आज यो भिडियोमा यो भनिरहेका छैनौँ कि बदमास गर्नेहरू सबैलाई कारवाही गर्नुपर्छ। फेरि आजको भिडियोमा हामी यो पनि भनिरहेका छैनौँ, जस्तो पछिल्लो एक एक्जाम्पलको रूपमा हामी लिन चाहन्छौँ लीला बल्लभ अधिकारी, जो कोशी प्रदेशका उनी पूर्व सांसद पनि हुन्, पूर्व सांसद हुन् अथवा सांसदै हुन् अहिले पनि। कोशी प्रदेशका नेकपा एमालेका उनी सांसद हुन् र उनी मन्त्री पनि बनेका हुन्। अब उनी कोशी प्रदेशका नेकपा एमालेका सांसद, प्रदेश सांसद र मन्त्री, उनलाई मानव तस्करीको विषयमा उनलाई मुद्दा लाग्ने अथवा त्यसमा अनुसन्धान गर्ने भनेर प्रहरीले पक्राउ गर्यो। त नेकपा एमाले आफ्नो शासन शक्तिको दुरुपयोग गर्नुभयो कि क्या हो तपाईँहरूले भनेर आज आम नेपाली नागरिकहरू बोलिरहेका छन्। त्यो बोल्न त पाउँछ, किनभने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लीला बल्लभ अधिकारीको विषयमा अब मुद्दा नै नचलाउने, अगाडि नबढाउने निर्णय गरिदियो। हेर्नुहोस् है, जो व्यक्तिहरूले जापान जान पाउँछु भनेर रकम दिए त्यस्ता व्यक्तिहरू चाहिँ अहिले थुनामा छन्। जो व्यक्ति एउटा मन्त्री भएको व्यक्ति त्यो तहसम्म पुगिसकेपछि उनको विरुद्धमा, उनको विषयमा चाहिँ अनुसन्धान नै अब नगर्ने त्यो खालको निर्णय चाहिँ कसले गर्छ? सरकारी वकिलको कार्यालयले गर्छ। अब यो विभेद भयो भएन, अब यसमा जनताले बोल्न नपाउने भए, तर लोकतन्त्रमा त्यो कुरा हुँदैन। अब अर्को प्रसङ्ग, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा कसैले नकारात्मक हुटिङ गर्यो भने हो, एउटा तहसम्म ज्यानकै कुराहरू गर्नेको विषयमा हामी भन्दैनौँ, तर ओली सरकार मुर्दाबाद भन्ने जस्ता नारा लगाउने व्यक्तिहरूलाई मुद्दा चलाउने, पक्राउ गर्ने यो लोकतान्त्रिक सरकारमा हुँदैन। अधिनायकवादी सरकारमा यो हुन्छ, बोल्न पाइँदैन, विरोध गर्न पाइँदैन। तिमीले यो खालको पब्लिक सर्भिस, यो खालको डेलिभरी चाहिँ जनतालाई गरेनौ, सेवा हामीले पाएनौँ भन्न पनि पाउँदैन। त्यो सरकारले जे जे गर्छ त्यो ठिक हो भन्नुपर्छ, सहनुपर्छ र त्यो सरकारको जय जयकार गरिरहनुपर्छ। हो, त्यसलाई भनिन्छ अधिनायकवादी सरकार। अहिले लगभग लगभग त्यही खालको बाटोमा अगाडि बढेको देखिन्छ।
अब जस्तै हामी प्रसङ्ग जोडौँ दुर्गा प्रसाई। दुर्गा प्रसाईले के के भने के के भनेनन् त्यो दुर्गा प्रसाईको कुरा हो। र दुर्गा प्रसाईले जुन खालको कम्बोडियाको विषयको जुन प्रमाण भन्दै देखाए त्यसको सत्य असत्य भन्ने कुरा प्रहरीले आफ्नो तरिकाले अनुसन्धान गरिरहेको छ र दुर्गा प्रसाई यति बेला कानुनी दायरामा पनि आइसकेका छन्, उनलाई पक्राउ गरिएको छ, हिरासतमा राखिएको छ। तर त्यसको भेरिफिकेसन जस्तो अहिले कतिपयले के भन्दैछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको जुन 70 सालमा लिएको जुन नागरिकताको प्रतिलिपि छ त्यो कतिौँ प्रतिलिपि भन्ने पनि त्यहाँ प्रश्न देखिँदैन। र अर्को कुरा केपी ओली भनेर नाम लेखिएको छ। पहिलाका हामीले नागरिकतालाई किन ट्याली नगर्ने? पहिलाका नागरिकता हेर्दाखेरि खड्ग प्रसाद ओलीकै थिए, तर अहिले चाहिँ केपी ओली 70 सालदेखि चाहिँ किन ओलीजीले बनाउनु भयो भनेर यो प्रश्न गर्न पाउने अधिकार पनि सबैलाई हुन्छ। किनभने जस्तो म सञ्जीव रेग्मी भएँ, अब मैले नागरिकता हरायो र मैले कुनै कारणले अर्को नागरिकता अर्थात् नागरिकताको प्रतिलिपि बनाउनु पर्यो भने यस रेग्मी भनेर अब मैले बनाउँछु भने त्यो मैले पाउँछु कि पाउँदिनँ, र हिजो सञ्जीव रेग्मी भनेर बनाएको नागरिकता आज यस रेग्मी बनाउनु पर्ने कारण चाहिँ के हुन्छ, त्यसको प्रष्टता प्रधानमन्त्री भनेको एउटा देशको अभिभावक हो, त्यो आम नागरिकले खोज्न पनि पाउँछ। तर अहिले त्यो विषयमा प्रश्न गर्न चाहिँ नपाउने भएको छ। अब र दुर्गा प्रसाई त पक्राउ परे, ठिक छ त्यो प्रमाणको विषयमा, तर दुर्गा प्रसाईसँगै 25-26 जना जति लगभग थुप्रै व्यक्तिहरू पक्राउ परिएकोमा अहिले पनि 8-10 जनालाई चाहिँ मुद्दा अगाडि बढाइराखिएको छ, चलाइराखिएको छ भन्ने कुरा सुन्दा त्यो प्रमाण र ती व्यक्तिहरूको कनेक्सन के हो, मुद्दाको उद्देश्य के हो, उनीहरूले के कस्ता अभिव्यक्तिहरू दिएका थिए? दुर्गा प्रसाईले त अराजक अभिव्यक्ति दिए रे, के के गरे अरे, ल ठिक छ, अनुसन्धान भइरहेको छ। ती सँगसँगै ती व्यक्तिहरूले के बोलेका थिए भन्ने गम्भीर प्रश्न छ। अब हुनसक्छ ती व्यक्तिहरूले सिस्टमको विरुद्धमा बोले, त्यसैले चाहिँ यो खालको कानुनी कारवाहीहरू अगाडि बढाइयो, ठिक छ, त्यो पनि मान्न सकिन्छ। उसो भए फर इक्जाम्पल राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले हेरिरहनु भएको छ भने तपाईँहरूप्रति नकारात्मक भावले यो शब्द मैले खर्च गरिरहेको छैन, तर अहिलेको ओली नेतृत्वको सरकारलाई हामी के भन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दल हाम्रै देशमा निर्वाचन आयोगमा दर्ता भएको दल छ। जब कुनै दल खोलिन्छ भने त्यो दलको उद्देश्य के हो भनेर त्यहाँनिर स्पष्ट रूपमा उद्देश्यहरू लेख्नुपर्छ। त राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको उद्देश्य के हो भन्ने कुरा मैले धेरै भन्नु नपर्ला, सबैलाई थाहा छ, ओली सरकारलाई पनि थाहा छ। उसले अहिलेको यो सिस्टम नै उसले मान्दैन, राष्ट्रपतिको ठाउँमा राजा उसले ल्याउनको लागि बोलिरहेको छ, हामी धर्मनिरपेक्षतामा छौँ, ऊ हिन्दू अधिराज्यको कुराहरू गरिरहेको छ। त समग्र के देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको सिस्टमको विरुद्धमा नै आफ्ना विचारहरू सम्प्रेषण गर्न नेपाली जनतामा त्यो उद्देश्यका साथ नै दल दर्ता भएको हो र संसदमा पनि त्यो लाइनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसदहरूले बोलिरहेको तपाईँ हामीले सुनेकै छौँ। उसो भए एउटा सिङ्गो दल छ जुन दलसँग बेला बेलामा सहकार्य गरेर सरकार पनि निर्माण भएको छ, ती दलका माननीय सांसदहरू मन्त्री पनि बनेका छन्, उहाँहरूलाई त अब हामी सबैले स्वीकार गरेका छौँ। यस अर्थमा के आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, विचार सबैले सबै किसिमका विचारहरू चाहिँ राख्न पाइन्छ, दुई तिनवटा कुरा बाहेक सबै किसिमका विचारहरू राख्न पाइन्छ, आज लोकतन्त्र हो भनेर हामीले स्वीकारेको हो। तसर्थ अब यही विभेद भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले एउटा इक्जाम्पलको रूपमा मात्र दिइरहेका छौँ है, राष्ट्रिय प्रजातन्त्र पार्टीले दलै खोलेर त्यसरी हिँड्दा पनि उसलाई कारवाही अथवा अनुसन्धानको कुरो हुन सक्दैन। तर एउटा कोही नेपाली नागरिकले अहिलेको कुराहरू ठिक भएन भनेर बोल्ने बित्तिकै ऊ देशद्रोहीको रूपमा उसको विरुद्धमा चाहिँ राज्य शक्ति नै लगाइन्छ भने यो कानुनी विभेद भयो वा भएन भन्ने प्रश्नहरू पनि यति बेला उठेको छ। त अब कानुनी विभेदमा अरू अब जस्तो भनौँ न, अहिले एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरू विरुद्ध अदालतको अवहेलना मुद्दा अहिले संयुक्त इजलासमा पठाउने भइएको छ। न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासमा जाने भएको छ। र के कारणले चाहिँ यो मुद्दा छ भन्दा अदालतलाई दबाब दिने उद्देश्यको अभिव्यक्ति दिने कसले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूले आन्दोलन गर्ने, जस्तो रवि लामिछानेलाई पक्राउ गरेपछि सडकमा जुन अहिले आन्दोलन गरिरहेको छ रासोपाले, र जनमानसलाई चाहिँ उचाल्दै न्यायिक प्रक्रियामा अवरोध सिर्जना गर्न खोजिएको भन्दै उक्त कार्य गर्नु भनेको चाहिँ अदालतको अवहेलना हुने भन्दै अधिवक्ता अनुपम भट्टराईले निवेदन दर्ता गराएका छन् र यो चाहिँ अहिले संयुक्त इजलासमा पठाइएको छ। ल ठिक छ, रासोपाले यो क्रियाकलाप गर्नु हुँदैन थियो होला, ठिक छ, मानौँ, एउटा अनुशासित कुरा गरौँ। उसो भए गिरिबन्धु टी स्टेटको विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलास भन्नुपर्छ, यो फुल बेन्च भन्दा पनि असाध्यै फुल, त अदालतले गरेको गिरिबन्धु टी स्टेटको जुन फैसला छ, यो फैसलालाई ओलीजीले आफ्नै हिसाबले व्याख्या गर्न पाउनु अथवा उहाँले आफ्नै हिसाबले व्याख्या गर्नु, आफैले आफैलाई क्लिन चिट दिन खोज्नु, यो अदालतको अवहेलनामा पर्छ कि पर्दैन? अब अर्को प्रसङ्ग, जस्तो ललिता निवासको जग्गाको प्रकरण, अहिले जो अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, उहाँको नाममा उहाँहरूकै परिवार अथवा उहाँहरूको नाममा 8 आना जग्गा त गएकै हो, पछि फिर्ता पठाइयो। यसरी जग्गा नै आफ्नो नाममा लिएर पछि फिर्ता पठाउँदाखेरि त्यसलाई चाहिँ अब कानुनी रूपमा बदमासी होइन भनेर मान्न सक्ने ठाउँ रहन्छ कि रहँदैन? एउटा यो प्रश्न। अब अनेक छन्, जस्तै ओम्नी यति यस्तोको विषयमा अस्ति भर्खरै अब सत्ता शासन सत्ता पनि आफ्नै नेतृत्वमा एमाले लिने, ओलीजी प्रधानमन्त्री बन्ने, फेरि जागरण सभा भनेर शक्ति प्रदर्शन पनि कहाँनिर गर्ने भने शुक्रबारको दिन, अफिस लाग्ने दिन, सार्वजनिक बिदा केही पनि छैन, काठमाडौँको दरबार मार्गमा कार्यक्रम गर्ने र त्यहाँनिर चाहिँ के जागरण सभा भन्दाखेरि आफूहरूलाई लागेको, हेर्नुहोस् है, आफूहरूलाई लागेको आरोपको क्लियरिफिकेसन कसले दिँदैछ भन्दा आफैहरूले दिँदै हुनुहुन्छ, त्यो चाहिँ पाउने कि नपाउने। त यो किसिमले निकै नै भेदभावपूर्ण क्रियाकलापहरू, भेदभावपूर्ण मनोविज्ञान अहिले यति धेरै अहिलेको सरकार र विशेष गरी सत्तारूढ दलका केही नेताहरूमा चाहिँ जुन देखिएको छ, यसले देशलाई कहाँनिर पुर्याउँछ, कुन दुर्घटनामा लग्छ थाहा छैन। अब अर्को पनि प्रसङ्ग जोडौँ, प्रधानमन्त्रीलाई गाली बेइज्जती गर्न पाइन्छ? पाइँदैन। ल ठिक छ, पाइँदैन। तर प्रधानमन्त्री स्वयंले त्यही दरबार मार्गको कार्यक्रम हामी स्मरण गरौँ, कुलमान घिसिङलाई उहाँले के भन्नुभयो? बिजुलीको बक्यौता चाहिँ नउठाउने अनि लाइन काट्ने। अब कुलमान घिसिङलाई यो गाली बेइज्जती हो कि होइन त? अब कुलमान घिसिङले के भनिरहेका छन् भने यो संसारलाई थाहा छ क्या, यो एकदमै यो किसिमको झुट चाहिँ आजको दिनमा लुक्नेवाला छैन। कुलमान घिसिङले त्यही विद्युत महसुल बक्यौता डेडिकेटेड र ट्रङ्क लाइनको महसुल चाहिँ उद्योगीहरूले तिरेनन्, पटक पटक म्याद दिँदा पनि तिरेनन्, किस्ता किस्ता गरेर बुझाउ भन्दा पनि 1 रुपियाँ तिर्दिन भन्छन्। बिलका चाङका चाङ पनि सार्वजनिक लेखा समितिमा विद्युत प्राधिकरणले पठाएकै छ। त यो सबै चिज हुँदा पनि तिमीहरूले किन विद्युतको शुल्क तिरेनौ? आम पब्लिकलाई त हामीले 60 दिन नतिर्दाखेरि बत्ती काटिरहेछौँ, अहिले त पब्लिकले हाम्रा मान्छेहरू बिजुलीको बक्यौता शुल्क उठाउन जाँदाखेरि पनि महसुल हामी तिर्दैनौँ भन्दै लखेट्न थाले। नेपाल विद्युत प्राधिकरण धराशायी हुन्छ, यो ढङ्गले बर्बाद हुन्छ भनेर सबैलाई एउटै नियम र एउटै कानुन हुन्छ भनेर बत्ती चाहिँ काटेको, लाइन काटेको। तर प्रधानमन्त्रीजीले के भनिदिनु भयो भने बक्यौता चाहिँ नउठाउने अनि विद्युत काट्ने। त यो किसिमको आरोप लगाइसकेपछि अब कुलमान घिसिङले प्रधानमन्त्रीले मलाई गाली बेइज्जती गर्नुभयो भनेर भन्न पाउने कि नपाउने? त्यति मात्र होइन, म अर्को पनि प्रसङ्ग जोड्छु। विद्युत नियमन आयोगले आज के गर्यो भने नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड तथा ट्रङ्क लाइन विवादको बक्यौता उठाउँदा लाइन नकाट्नलाई आज औपचारिक निर्देशन दिएको छ। हेर्नुहोस् है, यो कस्तो समयमा आएको छ भने यसअघि 15 दिनको लागि समय दिएर जुन लाइन जोडिएको थियो नि, त्यो 15 दिनको समय चाहिँ भोलि बुधबार सकिँदै थियो। ल हेर्नुहोस्, त्यो समय सकिनु अगावै यो किन यो खालको निर्देशन दियो भने फेरि भोलि त 15 दिनभित्र पनि तिमीहरूले पैसा तिरेनौ भनेर नेपाल विद्युत प्राधिकरणले लाइन त काटिदिने भयो। त यसले के स्पष्ट देखाउँछ भने कुनै पनि हालतमा उद्योगी व्यवसायीले भनिरहेका छन् हामी 1 रुपियाँ तिर्नेवाला छैनौँ, लगभग त्यही स्टेटमेन्ट आइरहेछ। 50 किसिमका कहानीहरू बनाइएका छन्। हेर्नुहोस्, ऊर्जा मन्त्रीको कुरा गर्दाखेरि ऊर्जा मन्त्री स्काउटको जग्गा हडपेर बसेका छन्, त्यहाँ पनि अनुसन्धान हुँदैन। अहिले साँच्चै सुशासन र न्यायिक राज्य, कानुनी राज्य र कानुनी समानता विभेद नभएको यदि देश हुने हो भने आज ऊर्जा मन्त्रीको यो स्काउटको जग्गा जसरी कब्जा गरेका छन्, त्यसमा उनलाई कर्याप झ्याप पारेर अनुसन्धान गर्नुपर्ने अवस्था हो। मन्त्रीको पुरस्कार दिने यो अवस्था होइन यदि हामीले कानुनी राज्यको कल्पना गर्छौँ भने। तर ती ऊर्जा मन्त्रीले अदालतको मानेनन्, यो समितिको मानेनन्, संसदीय समितिको कुनै चिजलाई नमानेर बेवास्ता गरेर तीनजनालाई लिखिक्क राखेर एउटा बेग्लै खालको बडी बनाएका छन्। कसको लागि? कुलमान घिसिङको लागि। किनभने कुलमान घिसिङले जसरी भए पनि बक्यौता उठाउने पक्षमा देखिएका छन्। जसरी भए पनि बक्यौतालाई लिङ्गरिङ गर्दै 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 बिस्तारै एनसेलको प्रकरण जस्तै हेर्नुहोस्, एनसेलको कहाँ पुग्यो थाहा छैन, लिङ्गरिङ गर्दै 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 त्यसलाई ठेल्दै जाने र कुलमान घिसिङलाई अब फटाउन्, बदमास हुन् भनेर उसलाई त्यहाँबाट हटाउने। पहिला बक्यौता उठाउनुहोस् न, कुलमान घिसिङले बदमासी गरेको भए पनि त्यसपछि के के गर्ने गरौँला। बक्यौता उठाउनुलाई तपाईँहरू लाग्नु पर्दैन, बक्यौता उठाउने भन्ने अनि हलो अड्काउने, गोरु चुट्ने। त यो खालको अवस्थाहरूमा के भन्न सकिन्छ भने अहिले जसले ओली सरकारको वाही वाही गर्छ, चाहे आम पब्लिक होस् या मिडिया होस् या जो कोही होस्, त्यसलाई केही पनि हुँदैन, उसले जे गरे पनि हुन्छ। जस्तो कि एक्जाम्पलको लागि लीला बल्लभ अधिकारीको कुरा आयो, उनलाई त केही पनि नहुने भयो, अब अनुसन्धानै नहुने भयो। र जसले ओलीजीको विरोध गर्छ, ओली सरकारको विरोध गर्छ, कसको हालतमा पुग्छ भन्दाखेरि यिनै दुर्गा चौधरी एमालेका लुम्बिनी प्रदेशका सांसदको हालतमा पुग्छ। भाटभटेनीका साउको त विषयमा विरोध गर्ने ती एमालेका नेताहरूको हालतमा पुग्छ, भीम रावलको हालतमा पुग्छ। त यो खालको अवस्था अहिले देखिएको छ। त्यसैले दर्शकवृन्द, यो असाध्यै दुःखद छ। यही ढङ्गबाट गइयो भने हामी के चाहिँ खबरदारी गर्न चाहन्छौँ भने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। धेरै दुःखका बावजुद यो संविधान बनेको छ। यसमा रहेका केही कमी कमजोरीहरू अब संशोधन गर्नुपर्ने अवस्था पनि आएको छ, सबैले भनिरहेका छन्। र अझ हामी के भन्छौँ भने यो अति नै भयो, जनताहरू वाक्कै भइसके। तपाईँहरूलाई जनताको प्रतिक्रिया पनि नमान्ने, जनताले भनेका कुरा टेर्दै नटेर्ने, जनताले कुनै कुरा भन कि उल्टो उल्टो काम गर्नुपर्ने, त्यस्ता खालका गतिविधिहरू पनि देखिएका छन्। यसको सबैलाई माया छ। हेर्नुहोस्, तपाईँहरूका क्रियाकलापले यो सिस्टमलाई अप्ठ्यारो नपरोस् है, गाह्रो नहोस्। त्यसमा न तपाईँहरूको कल्याण हुन्छ, न यो देशको कल्याण हुन्छ, न जनताको कल्याण हुन्छ। त्यसैले अलिकता म कानुनी रूपमा पनि स्पष्टताका साथ अगाडि बढ्न चाहन्छु, किनभने अहिले मिडियाहरूलाई पनि धेरै किसिमका थ्रेटहरू आइरहेका छन्। ओली सरकारको विरोध त हुनै नहुने भयो। मिडियाको जन्म भनेकै खबरदारी र पहरेदारी गर्नको लागि हो र जहिले पनि मिडिया भनेको प्रतिपक्षको भूमिकामा हुन्छ। कुनै पनि देशमा तपाईँ हेर्नुहोस्, लोकतान्त्रिक देशमा जहिले पनि सरकारको गुणगान मात्र गाएर बस्दैन मिडियाले। मिडियाले त केही अनुसन्धान पनि गर्छ। प्रहरीले यो हो भनेर कुनै विषय निकाल्यो भने जस्ताको त्यस्तै मात्रै छाप्ने हुँदैन, त्यो पनि छाप्छ र त्यो के रहेछ भनेर बुझ्ने कोसिस पनि गर्छ। त्यो मिडियालाई अधिकार पनि हुन्छ। तर अहिले एउटा साइबर ल भन्ने ल्याइएको छ, जो प्रेस काउन्सिलमा सूचना विभागमा दर्ता भएका छैनन्, जे पाए त्यही कन्टेन्ट हालेका छन्, त्यस्तालाई कारवाही गर्नुपर्छ, हामी पनि भनिरहेका छौँ। र मिडियाहरूले पनि जुन पाए त्यही समाचार प्रसारण गर्न मिल्दैन। कतिपयले हामीले हेरिरहेका छौँ, दुर्गा प्रसाई छुटे, रवि लामिछाने हिरासत मुक्त भए, यस्ता समाचारहरू पनि फेक समाचारहरू हालिरहेका छन्। यस्ता खालका व्यक्तिहरूलाई, यस्ता खालका समूहलाई ठिक ठाउँमा ल्याउनै पर्छ। तर सरकारको विरोध गरेकै भरमा पब्लिकलाई सर्भिस डेलिभरी तिमीले गरेनौ, देशको अवस्था यो यो छ, हिजो बाढी र पहिरो जाँदा पनि सरकारको मुख दर्शक भयो, गरेन, मान्छे ज्यान बचाउन कराउँदै थिए, कसैले पौडी खेलेर बचाउँदै थिए, तपाईँहरूको तरिका के हो? हेलिकप्टरको भिजिबिलिटी छैन भनेर तपाईँहरू बस्ने, यस्तो खालको कुराहरू उठाउँदा पनि अहिले बडा गाह्रो परिरहेको छ। त्यसैले अब हामी अलिकति यो संविधानमै जान चाहन्छौँ। हामी संविधानको, अहिलेको नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक र कर्तव्यमा हामी स्वतन्त्रताको विषयमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ। सम्मानपूर्वक बाँच्न पाउने हकको विषयमा हामी प्रसङ्ग जोड्न चाहन्छौँ। भाग 3 को 16 लेखेको छ, सम्मानपूर्वक बाँच्न पाउने हक, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। तर यहाँ त सम्मान भइरहेको छैन, कानुनी विभेद छ। अहिले जसरी रवि लामिछानेको विषयमा एकपछि अर्को कुराहरू आइरहेको छ, यसै गरी अरूको विषयमा किन चाहिँ अनुसन्धान हुँदैन? यो प्रश्न त आम जनताले उठाइरहेका छन् नि। नक्कली भुटानी शरणार्थीको विषय हेर्नुहोस्, दुईवटा ठुला दल मिलेर के गर्न खोजिँदैछ?
काङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी यही लयमा हिँडेको देखेर धेरै छक्क परेका छन्। अब मिडिया क्षेत्रमा पनि अहिले जुन किसिमको विधेयक ड्राफ्ट भएको छ त्यसमा हामीले घोर भत्सना पनि गरेका छौँ। त्यो ड्राफ्ट त हामी कुनै हालतमा मान्नेवाला छैनौँ र अहिले मानिलिउँ यहाँका दलहरूले जोर जबरजस्ती गरेछन् भने हामीले आइएफजेसम्म अथवा इन्टरनेसनल फोरममा पनि हामी जानुपर्ने अवस्थाहरू नहोला भन्न सकिँदैन। के यो अवस्था ल्याउने त? यो हितकर हो त? त्यस कारणले गर्दा स्वतन्त्रताको हक 17मा के छ भने कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। हेर्नुहोस् है, हामी मिडियाको कुरा पनि जोड्नेछौँ। दुईमा प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। के के भन्दा क विचार र अभिव्यक्तिको स्वतन्त्रता, ख बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। अहिले जसरी सहकारी पीडितलाई हामी स्मरण गरौँ त, उनीहरूसँग हात हतियार थियो थिएन। हात हतियारको व्याख्या फेरि के केलाई हात हतियार मान्ने भन्ने पनि छ त्यहाँ। त त्यसरी बिना हात हतियार उनीहरूले चाहिँ आफ्नो न्याय पाउँ, हाम्रो बचत रकम चाहिँ फिर्ता होस् भनेर सहकारी पीडितहरूले माइतीघर मण्डलामा प्रदर्शन गर्दा प्रहरीले टाउकोमा समेत हानेको छ लाठी। पाइन्छ? खुट्टा मुनि हान्नुपर्छ, कम्मर मुनि हान्नुपर्छ। टाउको भनेको कति सेन्सिटिभ कुरा हो, यो मानव अधिकारको उल्लङ्घन होइन? प्रहरीलाई कसले यस्तो निर्देशन दिँदैछ, कसले यो खालको प्रशिक्षित गराउँदैछ? अहिले त वास्तवमा भन्ने हो भने अब त जनता जनतामा एउटा भिडाउने काम र हरेक निकायलाई चाहिँ जनताले हेर्ने दृष्टिकोणै खराब बनाउने काममा पनि अहिले लागेको देखिन्छ। यो गलत हो। हेर्नुहोस् है, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। गमा राजनीतिक दल खोल्ने स्वतन्त्रता सबैलाई हुन्छ। त्यही अनुसार अघि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि प्रसङ्ग मैले जोडेँ। सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, यो स्वतन्त्रता निश्चित गरिएको छ। त अब के चाहिँ गर्न पाइँदैन त्यो पनि सुनौँ है त। एक, खण्ड क को, क भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रतामा के चाहिँ गर्न पाइँदैन, ध्यानपूर्वक सुनौ। खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, अघि मैले भने नि देशको विरुद्धमा जे पाए त्यही बोल्न पाइँदैन, देशभक्ति चाहिँ हामी हुनुपर्छ। अहिले त कसैमा यो देखिएन देशभक्ति पनि, गफ चाहिँ गर्ने देशभक्तिको व्यवहारमा पनि देखाउनु पर्यो के। सार्वभौम सत्ता यो पाइएन, न सरकारले पायो न जनताले पायो, कसैले पनि पाएन, न मिडियाले पायो। भौगोलिक अखण्डता पाइएन, राष्ट्रियताको विरुद्ध पाइएन, स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने त्यो पनि पाइएन, आपसमा भिडाउने खालको। जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने पनि पाइएन, श्रमप्रति अवहेलना गर्न पनि पाइएन, गाली बेइज्जती हो। अब यो गाली बेइज्जतीको चाहिँ यहाँ डबल मिनिङको अवस्था देखिन्छ। प्रधानमन्त्रीले या सरकारले अथवा शासन सत्तामा बस्ने शक्तिले उन्माद भएकाहरू भन्न चाहन्छौँ हामी, त्यस्तोले चाहिँ जसलाई जे गाली गरे पनि भयो, जे जे शब्द प्रयोग गरे पनि हुने, हेर्नुहोस् है। तर अरूले फेरि त्यो विषयमा बोल्दा सरकारलाई केही भन्यो भनेदेखि त्यो गाली बेइज्जती हुने। यसलाई चाहिँ दुई अर्थी ढङ्गबाट आफ्नो स्वार्थमा प्रयोग गरेको शब्द चाहिँ यो देखिएको छ। त्यस्तै गरी अदालतको अपहेलना हुने त्यो पाइएन, पाइँदैन। अपराध गर्न दुरुत्साहन गर्ने त्यो पनि पाइएन, पाइँदैन। सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। अब यो विषय त पाइएन, हेर्नुहोस्, यस्तोमा त कानुन बनाउन पाइयो, तर अघिको जुन मैले भने गाली बेइज्जती, यसमा दुई अर्थी विश्लेषण, व्याख्या र यहीँबाट कानुनका विभेद पनि यहाँबाट लगभग देखिन्छन्। अब संविधान संशोधन गर्ने विषयमा यसमा पनि अलिक प्रष्टताका साथ आउनुपर्ने खालको अवस्था पनि देखिन्छ। अब दुईमा खण्ड ख को कुनै कुराले नेपालको सार्वभौम सत्ता फेरि त्यही आयो, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थापनमा खलल पार्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। कुरो त्यही आयो है। अब गमा पनि त्यही सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, यो चाहिँ एकदम स्पष्ट क्लियर हुनुपर्छ है। देशको सवालमा चाहिँ नो कम्प्रोमाइज पाइँदैन है। लगभग यसरी नै आयो, यो कुराहरू लगभग बुझियो। अब हामी जाउँ 19मा, सञ्चारको हक। हेर्नुहोस् है, अहिले जसरी प्रेस प्रतिको पनि जुन किसिमको अट्याक भइरहेको छ, आक्रमण भइरहेको छ, यसमा पनि अलिकति हामी प्रसङ्ग जोड्छौँ। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
तर नेपालको सार्वभौमिक सत्ता त्यही आयो कुरो, भौगोलिक अखण्डता कुरा त्यही आयो, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, राज्यद्रोह पाइँदै पाइँदैन, गाली बेइज्जती। अब यो गाली बेइज्जती यहाँ अघि हामीले जुन कुरा भन्यौँ त्यही अनुसारले आयो। अब सरकारको खबरदारी गर्दाखेरि तैँले सरकारलाई गाली गरिस् भनेर पनि प्रयोग हुने। यो गाली बेइज्जती भन्ने शब्दको चाहिँ अलिकति क्रिस्टल क्लियर व्याख्या हुनु यहाँ जरुरी देखिन्छ। यसले धेरै खालको समस्या चाहिँ उत्पन्न गरेको छ। वा अदालतको अवहेलना यो पाइएन, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मुनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। यो चाहिँ पाइएन। अब यो फेरि पनि गाली बेइज्जती एउटा आयो। अब दुईमा के लेख्यो भने कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन। हामी केमा छौँ अहिले? तपाईँ हामी हेरिरहेको छौँ, यो अनलाइनमा पऱ्यो। हेर्नुहोस् है, अनलाइन भनेकै इन्टरनेटको माध्यमबाट जाने वा अन्य कुनै किसिमको डिजिटल पनि पऱ्यो वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। तर यस उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन। कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। तर अहिले भटाभट यो खालको सामग्रीहरू हटाउनु पर्यो भन्ने सम्मका अवस्थाहरू पनि अहिले सृजना भइरहेका छन्। त्यसैले दर्शक पनि एकैछिन हामीले वरिष्ठ पत्रकार तारानाथ दाहालसँग हामीले यहीँ स्टुडियोमा कुराकानी गरेका थियौँ र उहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको थियो भने अघि जुन यो प्रसङ्ग छ नि, यो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, होइन, राज्यद्रोह हो, यस्तो किसिमको विषयमा चाहिँ यो क्रिमिनल ल नै आकर्षित हुन्छ प्रेसको विषयमा। नभए अरू जुन यो विभिन्न खालका अहिले मानहानि, के हानि, यो विभिन्न खालका कुराहरू भन्ने, फेरि यो साइबर ललाई ल्याएर चाहिँ अहिले मिडियामा चाहिँ अट्याक गर्ने, जुन मिडियाको लागि बनेको त्यो ल नै होइन, यो चाहिँ हुँदैन। अन्य विषयमा चाहिँ सिभिल ल चाहिँ एक्टिभ हुन्छ भनेर चाहिँ तारानाथ दाहालले भन्नुभएको थियो। त्यो एकैछिन यहाँहरू समक्ष म सानो स्मरणको लागि त्यो दिन हामीले कुराकानी गरेको यो झलक सानो उहाँको भनाइ छोटो म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु।
मिडियालाई रेगुलेट गर्ने कानुनहरू भनेको सिभिल ल हुन्छ हैन।
सिभिल ल
तपाईले त्यहाँनिर नेसनल सेक्युरिटीसँग जोडिएका विषयहरू परे, तिनवटा कुराहरूमा क्रिमिनल ल आकर्षित हुन सक्छ। एउटा तपाईले सिधै नेसनल सेक्युरिटीलाई थ्रेट गरेको छ भने, दोस्रो तपाईले चाहिँ एकदमै तपाईले हेट स्पिच गरेर सामाजिक भायोलेन्स क्रिएट गर्नुभयो भने, समाजमा हिंसा भड्कियो, त्यसमा तपाईँ नियतवश उद्वेलित गर्नुभयो भने तपाईँको क्रिमिनल हुन्छ हैन।
थ्रेट गर्ने, कम्युनिटी भाइलेन्स या धार्मिक साम्प्रदायिक, हजुर,
नत्र अर्को अवस्थामा त यो त क्रिमिनल हुँदै हुँदैन, हालिदिया छ हैन।
गाली बेइज्जतीमा पनि क्रिमिनल हाल्दै
तपाईँको अरू चाहिँ तपाईँको डिस्क्रिमिनेसनसँग रिलेटेड कन्टेन्ट्सहरू हुन्छ। फेरि अर्को मिडियालाई चाहिँ करेक्सनको कुरा, त्यसपछि सेल्फ रेगुलेसनको कुराबाट जानुपर्छ। त्यस कारण हाम्रो होल ट्रेन्ड नै गलत बाटोमा गइराखेको छ अहिले मात्रै होइन, यो धेरै वर्षदेखि, खास गरी यो तपाईँको 67 68 सालदेखि 65 सालदेखि नेपालमा सञ्चार कानुनहरू क्रिमिनलाइज हुन थाले हो।
अहिले ए 65 सालबाट
सालबाट यता चाहिँ नेपालमा धेरै नै सञ्चार कानुनहरूमा चाहिँ तपाईँको अपराधीकरण गरिने के आपराधिक कानुन, यो कुरा म बोलाइ छु।
त्यो त खतरनाक कुरा गर्नुभयो आज तपाईँले।
जस्तो चाहिँ फौजदारी संहितामा आउँदाखेरि के कयौँ विषयहरू मैले त्यो बेला उठाएँ, सुधार गर्ने भनेर सरकारले कार्यदल बनायो, तर सुधारै आजसम्म भएको छैन हैन।
कार्यदल बनाउने काम चाहिँ हुन्छ, फेरि हुन्छ।
दलहरू के भन्छन्, कार्यदल हुन्छ, वार्ता हुन्छ, संवाद हुन्छ, एकछिन हामी आन्दोलन गर्छौँ, जुलुस गर्छौँ, सरकार राजनीतिक दलहरू सुधार गर्छौँ भन्छ, अनि केही समयपछि बिर्सेर जान्छ, हराएर जान्छ। हुँदा हुँदा नयाँ कानुनहरू आउँछन्, तर त्यही ट्रेन्डमा आइराखेका छन्। त्यसो भएकोले सञ्चारसँगलाई क्षेत्र, खास गरी पत्रकारिता क्षेत्रलाई कार्य यो नियमन गर्ने कानुनहरूको जुन क्रिमिनलाइज कानुनले क्रिमिनल ल भन्छौँ, त्यसमा जुन हाम्रो ट्रेन्ड गएको छ त्यो चाहिँ खराब हो। डिक्रिमिनलाइजै हुनुपर्छ, सिभिल लकै बाटोमा जानुपर्छ।
वरिष्ठ पत्रकार तारानाथ दाहालले दिएको अभिव्यक्ति जुन हामीले यहीँ स्टुडियोमा कुराकानी गरेका थियौँ, त्यसको सानो झलक पनि यहाँहरू समक्ष हामीले सम्प्रेषण गऱ्यौँ, प्रस्तुत गऱ्यौँ। अब हामी धारा 27 मा जान चाहन्छौँ, सूचनाको हक। अहिले यसमा पनि धेरै खालको समस्याहरू चाहिँ देखिएको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। यो केले लेख्यो? नेपालको संविधान 2072 को धारा 27 मा लेखियो। हेर्नुहोस् है। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन।
हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। कानुन बमोजिम गोप्य राख्नुपर्ने कतिपय त्यस्तै खालका अनुसन्धानका विषयहरू हुन्छन्, त्यस कुराहरूलाई चाहिँ अब देशकै कुराहरू पनि हुन्छ नि, कतिपय अघि हामीले जुन भन्यौँ समग्र राष्ट्रलाई नै असर गर्ने हो, त्यस्ता खालका गोप्य सूचनाहरू चाहिँ दिन्न भनेर पाउने भइयो होइन। र गोपनीयताको हक भनेको छ कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर लेखेको छ। अब अहिले हेर्नुहोस् है, अब यो विषय त हामीले मान्यौँ, तर अहिले कतिसम्म भएको छ भने म अलिकति रवि लामिछानेकै प्रसङ्ग जोड्न चाहन्छु। रवि लामिछानेको विषयको न्युज न्युज नै हो। उनी दोषी भए पनि न्युज हो, दोषी नभए पनि न्युज हो, किनभने उनी उपप्रधान तथा गृहमन्त्री भइसकेका व्यक्ति, आजको दिनमा चौथो ठुलो राष्ट्रिय दलका संसदीय दलका नेता पनि हुन्। उनी अहिलेका निर्वाचित सबैभन्दा बढी मत प्राप्त गरेर विजयी सांसद पनि हुन्। अब रवि लामिछानेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा प्रदर्शन गर्छ, प्रदर्शन गरेको त्यो भिडियो खिच्न पत्रकार जान्छ, मिडिया जान्छन्, अनि मिडियाका व्यक्तिलाई प्रहरीले छेका हालेर रामधुलाई गर्छ। यो पाइयो त? यो कानुन अनुसार पाइएन। यसमा न प्रेस काउन्सिल बोल्छ, न नेपाल पत्रकार महासङ्घ बोल्छ। हेर्नुहोस्, अब यो किसिमको अवस्था भनेको सरासर प्रेस स्वतन्त्रतालाई चाहिँ निमोठ्ने काम आजको दिनमा भइरहेछ। पाइन्छ त? ती कुट्ने प्रहरीहरू प्रष्ट छन् भिडियोमा, तिनलाई कारवाही हुनु पर्दैन, कोही पनि बोल्दैन। किनभने त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, राजनीतिक रूपमा एउटा प्रतिस्पर्धा छ अहिलेका शासन सत्तामा बस्नेहरूलाई, अनि तिनको समाचार यिनीहरूले किन ल्याउने भनेर कुटेको देखिन्छ। त्यो लोकतन्त्र होइन। विचारको स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, वैचारिक प्रतिस्पर्धा गर्नुपर्छ। मिडियालाई त्यसरी बुम बोकेका, आइडी कार्ड भिरेका मिडियालाई, रिपोर्टरलाई, क्यामेरा पर्सनलाई कुट्ने अधिकार संविधानको कुनै पनि कानुनले दिएको छैन। र अहिले प्रधानमन्त्रीको विरुद्धमा आएका समाचार हटाउनुहोस्, भिडियो हटाउनुहोस्, समाचार हटाउनुहोस् भन्ने निकायहरूले यसरी कुटिएको विषयमा पनि त उनीहरूको पक्षमा कुरा गरिदिँदाखेरि कति राम्रो हुने थियो, तर त्यो देखिँदैन। त्यसैले गर्दा अहिले एकपक्षीय ढङ्गबाट हामी गइरहेका छौँ कि अलिकति झल्यास हुनु पर्यो के हामी कुन इमोसनमा अगाडि बढिरहेका छौँ, कुन मनोविज्ञानमा हामी अगाडि बढिरहेका छौँ। त्यति मात्र होइन, रवि लामिछानेको एउटा तस्बिर खिच्न पनि दिँदैन अहिले प्रहरीले। जस्तो अब काठमाडौँ ल्याइँदैछ, अब त्यो सरकारी वकिलको कार्यालयमा बयान हुन्छ, त्यो भित्र आएको गएको तस्बिर खिच्न पनि एक कोस पर, कति मिटर पर ठेलिदिन्छ प्रहरीले। अनि खिच्ने भन्दा प्रहरीका त्यहाँ भर्सन के हुन्छन् भने होइन यहाँ शान्ति सुरक्षा गडबड हुने हो, भिड हुने हो, अनेक बहाना। यो पाइन्छ? रवि लामिछानेको तस्बिर ल्याउँदै गरेको, लग्दै गरेको तस्बिर खिच्ने अधिकार मिडियालाई हुँदैन, सार्वजनिक रूपमा हुँदैन। रवि लामिछानेलाई के बोल्न दिने नदिने त्यो तपाईँहरूको कुरा हो, तर तस्बिरै खिच्न नदिने, मुमेन्टै खिच्न नदिने हो, यो भनेको लोकतन्त्रमा गर्न मिल्दैन। यो भनेको दादागिरी हो र यही भनेको चाहिँ कानुनी अराजकता हो। अनि शासन सत्तामा बस्ने शक्ति लिने अनि कानुनी अराजकता मचाउने, अनि अरूलाई चाहिँ तिमी अराजक भयौ, तिमी अनुशासित भएनौ, तिमीले जे पाए त्यही गर्यौ भनेर भन्दै गएपछि अनि मान्लान्, मान्दैन। त्यसैले गर्दाखेरि यो किसिमको अराजक शैली तत्काल बन्द गर्नु पर्यो। अब भोलि काठमाडौँमा रवि लामिछाने ल्याएपछि यो खालको क्रियाकलाप चाहिँ नेपाल प्रहरीबाट नहोस् भन्ने हामीले अपेक्षा राखेका छौँ। प्रहरीले त सिधै पत्रकारहरूलाई त अहिले त निकै नै एकदमै गाली गर्न थालेका छन्, गाली गरेको प्रश्न सुनिन्छ, त्यस्ता भिडियोहरू पनि आइरहेका छन्। यो किसिमको ट्रेनिङ, त्यो खालको निर्देशन, यो खालको स्कुलिङ कसले गरिरहेको छ नेपाल प्रहरीलाई? 46-47 पछि जुन बेला ज्ञानेन्द्र शाहले हस्तक्षेप गरे, त्यो केही समय अलिकति त्यो खालको अलिकति चलेको हामीलाई महसुस छ। हेर्नुहोस्, 46-47देखिको गवाह हामी पनि हौँ, नभए हामीलाई यो खालको अनुभूति चाहिँ अहिलेसम्म भएको थिएन। यो सामग्री हटा, यो सामग्री नहटा, तिमी यो खिच्न पाउँदैनौ, यो नेताको खिच्न पाउँदैनौ। फेरि विषय छ जम्मा सहकारीको विषय, अब त्यसमा के के सङ्गठित अपराध के के लगाएको छ त्यो पुष्टि हुने हो कि नहुने त्यो पनि थाहा छैन। अनुसन्धानको विषयमा भित्री कुरा ल्याऊ भनेर पनि मागेको छैन। तर एउटा सामान्य भिडियो र तस्बिर खिच्न समेत प्रहरीले लखेट्छ। बाबा ल हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज कसैको पेवा हो?
पाइन्छ? त्यो सूचना बनाउने अधिकार, त्यो लिने अधिकार, त्यो समाचार बनाउने अधिकार, त्यो तस्बिर छाप्ने अधिकार सञ्चार माध्यमलाई हुँदैन, पत्रकारलाई हुँदैन। हामी कुन शासन चलाइरहेका छौँ? कस्तो व्यवस्था हो यो? त्यसैले गर्दा भनिन्छ कि अति गऱ्यो भने खति हुन्छ। अब अति नै हुन लागिसक्यो। त्यसैले गर्दाखेरि हामी आग्रह गर्छौँ, यो खालको व्यवहार हिजो पोखरामा जुन किसिमको व्यवहार देखियो त्यो व्यवहार अब रवि लामिछानेलाई काठमाडौँ ल्याउँदा चाहिँ कृपया यदि तपाईँहरू हेरिरहनु भएको छ भने विनम्रताका साथ हामी आग्रह गर्छौँ, यो हरकत, यो व्यवहार प्लिज कृपया नगरिदिनु होला। हामी यो आग्रह पनि गर्न चाहन्छौँ र सबैलाई हामी के भन्न चाहन्छौँ भने हामी सबै संविधानभित्रै छौँ। कुनै काण्ड खोल्ने, कुनै काण्ड नखोल्ने, आफैले आफैलाई क्लिन चिट दिने यो हुँदैन। राज्यका सम्बन्धित निकायहरू हुन्छन्, अनुसन्धान गर्ने ती निकायहरूलाई स्वतन्त्र रूपमा छोडिदिउँ, कसैले पनि हस्तक्षेप नगरौँ। हामी कसैको पक्षमा बोलिरहेका छैनौँ, तर सबैलाई अनुसन्धान हुनु पर्दैन, सबै विषयको अनुसन्धान हुनु पर्दैन। सामग्रीहरू आइसकेपछि एउटाको सरकारको विरोध गर्ने जति सबै अराजक, सरकारले कसैलाई गाली गर्दा सबै जायज, यो हुँदैन। सरकार पनि अनुशासित हुनु पर्यो, कम बोल्नु पर्यो, जे गर्न सकिन्छ त्यही भन्नु पर्यो, पब्लिकलाई सर्भिस डेलिभरी गर्नु पर्यो। आफ्ना विरोधीहरू जति सबैलाई खोरमा हालेर यो मुलुकमा मैले सुशासन गरेँ भनेर भन्दा कसले पत्याउँछ? अब त सरकारको नेतृत्व गरेको एमाले बुझ्नुपर्ने, आए मान्छे दरबारमार्गमा आए 1 लाख, हामी प्रश्न गर्न चाहन्छौँ, यो पनि हो भन्ने होला, अनि जनताले पत्याइदिनु पर्ने। कति आयो भन्नुहोस् त? 1 लाखको त तपाईँ कल्पनै नगर्नुहोस्। 1 लाख त महानगरपालिकाले जरिवाना भनेको छ, फेरि महानगरलाई पनि जरिवाना नतिर्ने भन्ने अडान छ। के काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लिएर यो प्रसङ्ग जोड्न मिल्छ? काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना गराएको थियो कि थिएन? यस्तै गरी कार्यक्रम गर्दा थियो नि, राप्रपाले त तिर्यो। अनि तपाईँहरूलाई गर्दा कसरी पक्षपाती भयो? हिजो पनि त यो खालको क्रियाकलापमा महानगरले त जरिवाना गर्दै आएको हो, तपाईँहरू पनि यसमा पर्नुभयो। अनि यो खालको दम्ब देखाउनु भएन। फोहोर गरेको हो, कार्यक्रम तपाईँहरूले गरेकै हो, जरिवाना पनि तिर्नुपर्छ। त यस किसिमले हामीले संविधानभन्दा माथि राख्ने, यो किसिमले आफूलाई धेरै ठुलो ठान्ने, घमण्ड गर्ने, 1 लाख मान्छे उतार्छु भन्नुहुन्थ्यो, खै त 1 लाख 50,000 आएको भने हामी आए है भनेर ताली बजाउँथ्यौँ, त्यो पनि छैन। मान्छे घट्दै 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 गइसके। हेर्नु पर्यो नि, प्रधानमन्त्रीको जय जयकार हुनुपर्ने, हामीलाई कति खुसी लाग्नुपर्ने। आज प्रधानमन्त्रीको विषयमा यो काम गर्यो, जनताको सर्भिसमा डेलिभरीको लागि यो गर्यो, कङ्ग्रेस एमाले यति राम्रो गरे, ल अब जनताको आवाज अनुसार मर्म अनुसार चाहिँ यसरी गरे, यो खालको संविधानहरू चाहिँ अब देशको हितको लागि चाहिँ परिवर्तन गर्ने भए, ल 7वटा बुँदामा यो अक्षरशः पालना भयो, छ छैन। खालि 7वटा बुँदामा शेरबहादुरजीलाई कहिले ह्यान्डओभर गर्ने र आफू कहिलेसम्म बस्ने बाहेक ओलीजीले कहीँ केही बोल्नु भएको छैन, त्यसको कुनै प्रारम्भै भएको छैन। त्यसैले गर्दा यस किसिमको दम्ब, यस किसिमको कानुनी अराजकता भन्छौँ हामी, यसलाई बन्द गरौँ, अलिकता सरल बनाउँ, सभ्य बनाउँ, सबैजना अनुशासित बनाउँ, नैतिकवान बनाउँ, राष्ट्रलाई प्रेम गरौँ, देश र जनतालाई प्रेम गरौँ, माया गरौँ, अनि पो देश बन्छ। त्यसैले आजको कार्यक्रममा मैले अलिकति यो सामग्रीहरू अब कति लामो भयो छोटो भयो थाहा छैन, यहाँहरूलाई मन पऱ्यो मन परेन कस्तो लाग्यो त्यो पनि मलाई थाहा छैन, तर अहिलेको समग्र परिस्थितिहरू हेर्दाखेरि यति चाहिँ बोल्नै पर्ने भयो बा, यति चाहिँ बोलौँ, आज जेसुकै होस् यति चाहिँ बोल्नै पर्ने भयो भनेर लाग्यो र आज यो भिडियोमा मैले हेडलाइन विशेषमा मैले यो कुराहरू राखेँ। यहाँहरूलाई कस्तो लाग्यो थाहा छैन। फेरि पनि म सबैलाई, चाहे सरकार होस् चाहे प्रतिपक्षी हुन् चाहे आम नेपाली नागरिक, सबैलाई देशलाई माया गरौँ। राष्ट्रियताको सवालमा हामी सबै एक हौँ, अराजकता नमचाउँ, कानुनी विभेदलाई हामी अन्त्य गरौँ, देश र जनताको लागि सोचौँ र सबै एक हौँ भन्ने यही सन्देश दिने उद्देश्यका साथ यो भिडियो बनाएको, यही सन्देश जाओस् भन्ने आशा र उद्देश्यका साथ आजको भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।